जिबी राई लुकेको होइन, लुकाइएको।
लुकाइएको कसले लुकायो?
जिबी राईलाई लुकाइएको छ। यहाँ राजनीतिक पृष्ठभूमिभित्र पर्छ हाम्रो देश। राजनीतिकरण भइसके पछाडि यहाँ राम्राका बेला होइन, हाम्राका बेला मात्रै हो यो, होइन।
जिबी राईलाई लुकाइएको छ त्यसो भए।
जिबीलाई लुकाइयो। यो चाहिँ जिबी राईलाई यिनै दलालहरू, यिनै तस्करले लुकाएका हुन् र यसको चाहिँ एउटा स्वरूप चाहिँ मात्र एउटा नमुनाको रूपमा मात्र रवि लामिछानेलाई लहटिरहेका छन्। यसको सक्कली चोर चाहिँ लुकेको छ, होइन, अनि थोपरिएको छ रवि लामिछानेलाई, होइन।
रवि लामिछाने त लखटेको लखटे, रवि लामिछाने
लहटेको लह्यो, खेदेको खेदै, लहटेको लहटे। किनभने सबभन्दा ठुलो कुरो यहाँ देशले खोजेको हामी जस्ता युवा हाम्रो चाहिँ हातमा छैन हाम्रो देश। जहिले पनि यो देशको रिमोट अहिले मात्र होइन, राजा प्रजाका पालादेखि नै यो देश जहिले बाहिर चल्थ्यो नि त, बाहिर चाहिँ अमेरिका भारतले रिमोट लिने। अहिले पनि तपाईँको हेर्नुहोस् न, अहिले चाहिँ ठेकदार जस्तो एमसिसी छ नि नेपालमा आइसक्यो, सबैलाई थाहा छ नि, होइन। यसको ठेकदार को हो थाहा छ तपाईँलाई?
को
यसको ठेकदार भनेको त ऊ त लगानी गर्दा अमेरिका भनेको इन्भेस्टर हो, यसको ठेकदार भनेको भारत हो। उनले टेलिभिजनमा बोले जस्तो राजनीति हुँदैन। राजनीतिभित्र त त्यहाँ त फोहोरी खेल खेल्न सक्नु पर्यो, फोहोरसँग फाइट गर्न सक्नु पर्यो, होइन। डर्टी गेम भन्छ नि, पोलिटिकली डर्टी गेम भनेर म जहिले पनि भन्छु नि, कारण त्यो हो। अब रवि लामिछाने त्यहाँ उनको टेलिभिजन बोले जस्तै म राजनीति गर्छु भनेर त्यहाँ गए, तर राजनीति त्यहाँ फरक थियो। राजनीति त्यसरी हुँदैन थियो। यहाँ विचारको राजनीति होइन, द्वन्द्वको राजनीति चल्छ, यहाँ फाइटको राजनीति चल्छ।
द्वन्द्वको राजनीति चल्छ।
जस्तो द्वन्द्वको राजनीति चल्छ। त्यसका त्यहाँ त कस्तो राजनीति हुनु पऱ्यो, कालोलाई सेतो, सेतोलाई कालो, चाहिँ के अरे कालोलाई सेतो, सेतोलाई कालो भन्न सक्नु पऱ्यो, होइन। जस्तो यो तपाईँको औँला छ नि, यो नेपालको राजनीतिमा यो बराबर भन्नुपर्छ। जस्तो जङ्गबहादुरको पाला हुन्थ्यो नि त, यो चाहिँ जस्तो भने यो के हो, यो चाहिँ होचो कि अल्को भन्दाखेरि अब मैले त यो चाहिँ होको र होचो र अल्को देखा हो कि मेरो गर्दन चिला हो भन्थ्यो अरे, त्यस्तै।
हरि सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, नमस्कार।
के छ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ। नजिक आएको छ दसैँ, दीपावली पनि नजिक आउँदैछ।
हजुर हजुर,
सम्पूर्ण देश विदेशमा रहनुभएका मेरा प्रिय दर्शक, भगवान रूपी दर्शकवृन्दलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धेरै लामो समयपछि तपाईँलाई मिडियामा देख्न पाइयो।
व्यस्तताको कारणले गर्दाखेरि अहिले चलचित्र मल्लिका,
केमा बिजी हुनुहुन्थ्यो? ए मल्लिका मुभी बनाउँदै हुनुहुन्थ्यो क्या?
चलचित्र मल्लिका चाहिँ भर्खरै सुटिङ सकाएर हामी सकायौँ, काठमाडौँ फर्क्यौँ।
सकाउनु भयो? ए हामीलाई त निमन्त्रणै गर्नु भएन, सुटिङमा बोलाउनु हुन्थ्यो नि।
यस्तो भयो, अब एकैचोटि ब्लास्ट गरौँला भनेर, होइन।
ए एकै हजुर
र अनिखेरि यो हेर्नुहोस् न, अस्ति भर्खर बाढी पहिरो गयो नि त, thanks God भन्नुपर्छ।
हजुर
हामी 2 दिन अगाडि मात्र काठमाडौँ आइपुगेका थियौँ चितवनबाट।
हजुर
चितवन, तनहुँ, धादिङ हुँदै गानाको लागि, खुल्ला आकाशमा बादल निलो निलो भन्ने गानाको लागि एकदम चाहिँ पुरानो हाम्रो निर्देशक, होइन, एकदम वरिष्ठ नृत्य निर्देशक कमल राई उहाँ हुनुहुन्थ्यो।
है हजुर
यसमा नायकको भूमिका म आफैले गरेको छु र अनि चाहिँ सहनायिकाको भूमिकामा हाम्रै चाहिँ सविता भट्टराई उहाँले गर्नुभएको छ।
हजुर है
अनि नयाँ डेब्यू गर्नुभएको एउटा मिना परियार भन्ने हुन्छ, उहाँले गर्नुभएको छ। र त्यो तारादेवी घिमिरे चाहिँ उहाँ चाहिँ आमाको भूमिकामा हुनुहुन्छ र उहाँ चाहिँ कथा उहाँको पटकथा संवाद मेरो, सङ्गीत मेरो, गायन मेरो, अनु चौधरीले पनि गाउनुभएको छ र सुनिल कुमार सिन्हाको प्रस्तुति, होइन।
है
एकदम दिग्गज कलाकारहरू, पुरानो कलाकार जयराम केसी अथवा दिग्विजय उहाँले अभिनय गर्नुभएको छ। दादीबा हुनुहुन्छ सुवीर पण्डित, त्यसपछि गएर हाम्रो मन्जु श्रेष्ठ, एकदम प्रखर कलाकार हुनुहुन्छ, दिग्गज कलाकार हुनुहुन्छ, उहाँले अभिनय गर्नुभएको छ। राम्रो छ। रिभेन्ज, बदलाको भावनाको चलचित्र छ यो, एकपल्ट हेर्नै पर्छ रिभेन्ज।
बदलाको भावना ठिक छ। हजुर, जुन अहिलेको घटना, जुन अहिले पछिल्लो समय सामाजिक सञ्जालमा र लामो समयदेखि चाहिँ निकै चर्चामा रहेको सहकारी ठगहरू कता भागे भन्ने कुराहरू आइरहेछ अहिले। त्यसमा पनि सबैभन्दा सहकारी ठग भनेर चाहिँ चर्चित रहेका, त्यो पनि गुमनाम बनेका जिबी राईका प्रेमिका पक्राउ परेकी छिन्। कसरी हेर्नु भएको छ यसलाई?
अब यो सहकारी ठग भनेर कसलाई इन्डिकेट गर्नु खोज्नु भएको, पहिला कसलाई भन्न खोज्नु भएको सहकारी ठग भनेको?
जिबी राई भन्ने कुरा आइरहेछ, अहिले त लुकिरहेको छन् उनी।
जिबी राई लुकेको होइन, लुकाइएको।
लुकाइएको कसले लुकायो?
जिबी राईलाई लुकाइएको छ। यहाँ राजनीतिक पृष्ठभूमिभित्र पर्छ हाम्रो देश, है। राजनीतिबाट चलेको हाम्रो देश, राजनीतिकरण भएको हाम्रो देश, राजनीतिकरण भएको चाहिँ हामी नेपाली, होइन। जहिले पनि हामी राजनीतिक चपेटामा छौँ, जहिले पनि पिल्सेका छौँ, थिचेका छौँ, मिचेका छौँ, होइन।
थिचेका छौँ?
जहिले पनि हामीलाई गरी खान कसले दिएन भन्दा राजनीतिकरणले गर्दाखेरि हामीलाई केही चाहिएन। यस्तो गाह्रो साङ्ग्रो भएको बेला पनि हामीले कहिले सरकारलाई एक बोरा चामल हाम्रो घरमा ल्याइदिएन, खान पाइन भनेको छैन, होइन। आज मेरो घरमा ग्यास सक्यो, ग्यास ल्याइदिए भनेको छैन।
छैन
मैले लुगा लाउन पाइनँ, लुगा किन्दै सरकार भनेको छैन।
छैन,
मात्र सहज वातावरण बनाइदेऊ भनेका छौँ, होइन, बनाइदेऊ।
सहज मात्र बाँच्ने वातावरण, टाउको सिधा बनाएर हिँड्ने ठाउँ बनाइदेऊ।
शिर ठाडो गर्ने वातावरण बनाइदियो भन्दा आज जहाँ गएर कुनै पनि विश्वको कुनै पनि कुनामा जाँदाखेरि शिरलाई न्याउराउनु पर्छ। किन? यो राजनीतिकरण गर्दाखेरि राजनीतिकरण धेरै भयो। राजनीतिकरण भइसके पछाडि यहाँ राम्राका बेला होइन, हाम्राका बेला मात्रै हो यो, होइन?
जिबी राईलाई लुकाइएको छ त्यसो भए।
जीवलाई लुकाइयो। यो चाहिँ जिबी राईलाई यिनै दलालहरू, यिनै तस्करले लुकाएका हुन् र यसको चाहिँ एउटा स्वरूप चाहिँ मात्र एउटा नमुनाको रूपमा मात्र रवि लामिछानेलाई लहटिरहेका छन् रवि लामिछानेलाई, होइन?
अहिले त जिबी राईले चाहिँ के गर्थे भने सहकारीको पैसा चाहिँ ल्याउने र आफ्नो प्रेमिकासँग मोज मस्ती गर्थे रे।
हामीले बनाएको फिल्म जस्तो, हामीले फिल्म बनाए जस्तो कि यसको सक्कली चोर चाहिँ लुकेको छ, होइन? अनि थोपरिएको छ रवि लामिछानेलाई, होइन?
रवि लामिछाने त लखटेको लखटे।
लहटेको लह्यो, खेदेको खेदै, लहटेको लहटे।
रवि
किनभने सबभन्दा ठुलो कुरो यहाँ देशले खोजेको हामी जस्ता युवा, होइन? हरि उदासी खोज्छ देशले, तर हरि उदासी भनेको को थाहै छैन। हरि उदासी आयो भने यिनीहरूलाई आपत्ति पर्छ, पिर पर्छ, लौ अब हाम्रो राजनीतिक जीवन सकिन्छ क्यारे भनेर त्यो खालको भएर रवि लामिछानेलाई खेदेको छ, खेदेको छ, खेदेको छ, खेदेको छ।
लामिछानेलाई र सहकारी सम्बन्धी छानबिन गर्नको लागि त संसदीय समिति नै बन्यो, खै त संसदीय समितिले निष्कर्ष केही निकालेन।
सुन्नुहोस्, संसदीय समिति सुन्नुहोस्, होइन, संसदीय समिति भूते भाङ केही छैन, संसदीय समिति त्यही छैन।
न त रवि लामिछाने दोषी हुन् भन्यो, न त निर्दोष हुन् भन्थ्यो।
सुन्नुहोस्, सुन्नुहोस्, संसदीय समिति गठन कतिखेर हुन्छ थाहा छ तपाईँलाई? अब हरि उदासीलाई पक्रिन मिलेन, केही आधार छैन। सुन्नुहोस् है, एक्जाम्पल दिँदैछु, होइन? अब अदालतबाट पनि केही पुष्टि हुँदैन, होइन?
हुँदैन,
अब न्यायालयबाट केही पनि हुनेवाला छैन, मेरो एभिडेन्सहरू छैन, केही प्रुफहरू छैन, नक्कली बनाएर हुँदैन। अदालतमा पेस सक्कली पेस गर्नु पऱ्यो नि त, सक्कली भन्छ नि त, त्यहाँ सक्कली डकुमेन्ट्स पेस गर्नु पऱ्यो, सक्कली एभिडेन्स चाहियो, होइन?
सक्कली गर्नु पर्यो, चाहियो,
जब त्यहाँ पक्रिने आधार नभएपछि संसदीय छानबिन समिति भनेर गठन गर्छ त्यो पक्रिनको लागि। संसदीय समिति कस्तो भन्नुहुन्छ भनेदेखि कानुन बनाउने नै त्यो संसदीय समिति, कानुनभन्दा माथि नेपालमा के छ भन्दा त्यो संसदीय समिति। अनि उसले समिति बनाएर, उसले कानुन बनाएर अब यताबाट चाहिँ घेरा हालेर रवि लामिछानेलाई समाउन सकिन्छ भन्ने सोचेको होला, तर त्यो पनि सकेन, सक्दैन।
त्यो पनि सकेन। न त निर्दोष हुन् भन्न सक्यो, न त दोषी हुन् भन्न सक्यो।
होइन, त्यो भयो भने जनताको अगाडि प्रमाण दिनु, पब्लिकको अगाडि प्रमाण दिनु परेन, समातेर मात्र हुन्छ, प्रमाण दिनु पर्यो, पुष्टि गर्नु पर्यो, होइन?
पर्यो पर्यो,
समात्ने आधार मात्र बनाएर त भएन, 2 दिन जेलमा हालेर भएन, 3 दिन पछाडि सप्रमाण दिनु पर्यो, प्रुफ गर्नु पर्यो, सबै कुरो भएपछि रवि लामिछाने यदि गलत थियो भनेदेखि सुन्नु, होइन होइन सुन्नुहोस्,
भएन भएन। केही दिन अगाडि पक्राउ गर्ने हल्लाले मात्र काठमाडौँ भएका उहाँका समर्थक र कार्यकर्ता पार्टीमा जाँदाखेरि उहाँलाई छुन सकेन।
एउटा कुरा म भन्नु, रवि लामिछानेलाई यदि समाउने ठाउँ भएको भए त्यति बेलै जुन नागरिकता प्रकरण र पासपोर्ट काण्डमा चाहिँ गरे नि, त्यति बेलै घोक्रे ठ्याक लाउँथे। त्योभन्दा अगाडि चाहिँ घोक्रे ठ्याक जतिखेर चितवनमा पुडासैनी काण्ड भएको थियो नि, त्यति बेलै घेरा हाल्थे। त्यता पनि घेरा हालेको हो नि त, रवि लामिछानेलाई बलिको बोको बनाउनु खोजेको हो नि त।
हालेको
वास्तवमा त्यो कुरा रवि लामिछाने सम्बन्धितै थिएन, भनेपछि त्यतिखेर पनि बलिको बोको बनाउन खोजे, होइन?
थिएन,
त्यसपछि गएर नागरिकता प्रकरणमा यसलाई चाहिँ घोक्रे ठ्याक लाउन सकिन्छ कि भने त्यहाँ पनि भएन, होइन?
भएन,
काहीँ केही कुरो नभएपछि अब सहकारी प्रकरण भनेर यतिखेर ल्याइयो। यदि त्यो बेला चाहिँ किन नउठेको त? जतिखेर उनी नागरिकता प्रकरणमा चाहिँ उनी विवादित बनाएको थिए नि, त्यति बेला सहकारी कुरा किन नउठेको? ल मलाई यति भनिदिउँ त, उठ्यो?
उठेन।
उठेको थिएन नि। भनेपछि अब यो एउटा चाहिँ फेरि अर्को टपिक बनाएर अब चाहिँ हालौँ भन्ने सोचे, त्यहाँ पनि नभइसके पछाडि
यो एउटा रविलाई लखट्ने, रविलाई फसाउनको लागि रचेको प्रपञ्च हो यो, षड्यन्त्र हो यो।
होइन। जस्तो नेपालमा के हुन्छ भनेदेखि नेपालमा सबैभन्दा ठुलो कुरो के छ भनेदेखि मैले अहिले पनि भने, हाम्रो बसमा छैन हाम्रो देश, हाम्रो चाहिँ हातमा छैन हाम्रो देश। जहिले पनि यो देशको रिमोट अहिले मात्र होइन, राजा प्रजाका पालादेखि नै यो देश जहिले बाहिर चाहिँ चल्थ्यो नि त, बाहिर चाहिँ अमेरिका भारतले रिमोट लिने। अहिले पनि तपाईँको हेर्नुहोस् न, अहिले चाहिँ ठेकदार जस्तो एमसिसी छ नि नेपालमा आइसक्यो, सबैलाई थाहा छ नि, होइन? यसको ठेकदार को हो थाहा छ तपाईँलाई?
को
यसको ठेकदार भनेको त ऊ त लगानी गर्दा अमेरिका भनेको इन्भेस्टर हो, यसको ठेकदार भनेको भारत हो, बुझ्नु भएन? त्यस कारणले त्यो ठेकदारबाट चलेको देश, जहिले पनि हाम्रो ठेकदारबाट चलेको देश हुनाले ठेक्कापट्टा उतैतिर हुन्छ। अनि यिनीहरू जहिले पनि धोतीमा गएर ढोग्ने, होइन, आशीर्वाद लिने, होइन? त्यस कारणले हाम्रो देश उतातिर चलेको हुनाले जहिले पनि रिमोट उतातिर छ। फलानालाई प्रधानमन्त्री बनाउनु पर्यो, फलानालाई निकालिदियो भने निकाल्नु पर्यो, फलानालाई मन्त्री बनाइदियो भने मन्त्री बन्नु पर्यो। अब के भनेदेखि रवि लामिछाने त जनताको हिसाबबाट, जनताको माझबाट, जनताले जिताएर, जनताले रोजेर चुनेर पठाएको रवि लामिछाने। तर एउटा कुरा के भन्छु भने रवि लामिछाने एकदम हतारिए, उनले टेलिभिजनमा बोले जस्तो राजनीति हुँदैन।
किन हजुर
राजनीतिभित्र त त्यहाँ त फोहोरी खेल खेल्न सक्नु पर्यो, फोहोरसँग फाइट गर्न सक्नु पर्यो, होइन? डर्टी गेम भन्छ नि, पोलिटिकली डर्टी गेम भनेर म जहिले पनि भन्छु नि, कारण त्यो हो। अब रवि लामिछाने त्यहाँ उनको टेलिभिजन बोले जस्तै म राजनीति गर्छु भनेर त्यहाँ गए, तर राजनीति त्यहाँ फरक थियो। राजनीति त्यसरी हुँदैन थियो। यहाँ विचारको राजनीति होइन, द्वन्द्वको राजनीति चल्छ, यहाँ फाइटको राजनीति चल्छ, जस्तो द्वन्द्वको राजनीति चल्छ।
द्वन्द्वको राजनीति चल्छ
त्यस कारणले रवि लामिछाने त्यहाँ गएर चाहिँ अटेनन्।
होइन?
त्यस कारण
योभन्दा पहिला पनि यी पार्टीहरूले चाहिँ राजनीतिक पार्टीको दलहरू खोल्ने दोकान चलाइरहेका थिए, त्यसैमाथि एउटा दोकान चाहिँ रवि लामिछाने खोले चलाए। अनि किन टाउको दुख्या यी ठुला पार्टीलाई किन लखट्नु पर्यो?
अब यस्तो भयो, जस्तो मैले भने नि, अब यस्तो हुन्छ, जस्तो त्यहाँनिर हरि उदासलाई चल्नै दिएन, बोल्नै दिँदैनन्, त्यहाँ पुग्नै दिँदैनन्। हरि उदासलाई बिचमै कसरी खत्तम पार्ने भन्ने हुन्छ। जस किनभने म त बोल्छु, मैले बुझेको छु, जानेको छु, सोचेको छु, हेरेको छु, सबै देखेको छु नि। अब सबै देखेको मान्छेले त्यहाँ गएर औँला उठाउँछ, औँला उठाउनु हुन्न। त्यहाँ त कस्तो राजनीति हुनु पऱ्यो, कालोलाई सेतो, सेतोलाई कालो, चाहिँ के अरे कालोलाई सेतो, सेतोलाई कालो भन्न सक्नु पऱ्यो, होइन? जस्तो यो तपाईँको औँला छ नि, यो नेपालको राजनीतिमा यो बराबर भन्नुपर्छ। जस्तो जङ्गबहादुरको पाला हुन्थ्यो नि त, यो चाहिँ जस्तो भने यो के हो, यो चाहिँ होचो कि अल्को भन्दाखेरि अब मैले त यो चाहिँ होको र होचो र अल्को देखायो कि मेरो गर्दन चिला हो भन्थ्यो अरे, त्यस्तै हो कि। त्यस कारण नेपालको राजनीति भनेको यसलाई बराबर भन्नु पऱ्यो, होइन? यो होचो र अग्लो भन्नु भएन। त्यस कारणले त्यो त्यहाँ नेपालमा जसले चाहिँ भ्रष्टाचार गर्न जान्छ, जसले दलाली गर्न जान्छ, जसले तस्करी जान्छ, जसले चाहिँ त्यो मनोमानी गर्छ, त्यहाँ अट्यो, त्यो फाप्यो, त्यहाँ चल्यो।
भन्नु भएन।
जसले चाहिँ होइन जनताको पक्ष लिएर, जनताको दुःख पीर मर्का होइन, जनताको समस्या लिएर जो जान्छ त्यो त्यहाँ बाहिरिन्छ। जसरी मदन भण्डारीको हत्या, सुन्नु न, यहाँ देशमा
तपाईँले भन्नु खोज्नु भएको रवि लामिछाने जनताकै आवाज र जनताका मुद्दा उठाएकै कारणले चाहिँ उनले फसाएकै हो,
जस्तो देशभक्ति जो छ त्यसको यो देशमा हत्या हुन्छ।
हत्या हुन्छ।
जसरी मदन भण्डारीको हत्या भयो नि, होइन? मदन भण्डारीको हत्या किन भयो थाहा छ तपाईँलाई? दरबार हत्याकाण्ड किन घट्यो थाहा छ तपाईँलाई? दरबार हत्याकाण्ड किन भने राजा होइन, राजा बन्न लायक थिए त्यति बेला राजा वीरेन्द्र, जनता पक्षमा थिए, देशको पक्षमा थिए, होइन? यो देश मेरो भन्थे, होइन? त्यत्रो चाहिँ शान्ति क्षेत्र घोषणा गर्ने भनेर त्यत्रो लागि परेको थिए, होइन? भनेपछि अब शान्ति क्षेत्र घोषणा भएपछि हामीले नेपाललाई छुन पनि पाइँदैन, चलाउन पनि पाइँदैन, होइन? अहिले जसरी लाद्न पाइँदैन नि त। जब त्यति बेला राजदरबार हत्याकाण्ड भयो त्यसपछि नेपालमा बिग बिग भयो। 46 सालको आन्दोलन भनेको तपाईँ हामीलाई चाहिँ तपाईँ हाम्रो आँखामा छारो हाल्ने, होइन? आँखामा छारो हाल्ने राजनीति थियो त्यतिखेर। अहिले दबदबा छ नि नेपालमा, जुन भइरहेको छ नि, जे भइरहेछ, जसो भइरहेछ, उनीहरूको डिजाइन अनुसार, उनीहरूको चाहिँ म्याप अनुसार, उनीहरूको भिजन अनुसार हाम्रो देश चाहिँ बिस्तारै तल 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 दलदलमा फसेको छ। यो
के त अब सहकारी पीडितहरूले न्याय पाउँदैनन् यिनीहरूले?
सहकारी पीडितले न्याय पाउनको लागि त यहाँ हेर्नुहोस्, खोतल्दै गयो भनेदेखि यहाँ चाहिँ आफै जन्मिया ठाउँ देखिन्छ भन्छन् नि, है? हेर्दै गयो भने, खोतल्दै गयो भने यहाँ सहकारीलाई डुबानमा पार्नेहरू कोही होइनन्, नेताहरू हुन्। इलेक्सनमा म नाम लिँदिनँ, एउटा यस्तो नेपालको नाम चलेको एउटा चाहिँ सहकारी छ, त्यति बेला त्यो सहकारीबाट एकजनाले चुनाव लड्नको लागि, एउटा संसदीय निर्वाचनको चुनाव लड्नको लागि 10 करोड निकालेपछि त्यो सहकारी टाट पल्ट्यो, टाट पल्ट्यो, होइन?
चाकपल्ट
त्यो टाट पल्ट्यो। त्यस कारणले अनि त्यो सहकारी भनेको कुरो कस्तो हुन्छ हुँदो रहेछ भनेदेखि सहकारी भनेको जुन नाम चलेका सहकारीहरू छन् नि, दुईटा जग्गा त्यहाँ एकदम चाहिँ गाडी चढेर हिँड्ने, दोहोरीमा गरेर लरीबरी लरीबरी गरेर दोहोरीमा गएर नाच्ने, डिस्को जाने, होइन? अनि त्यहाँ चाहिँ क्लबहरू जाने, त्यो दोहोरीका चाहिँ अरू, होइन? गाडी चढेर हिँडेको छ, दुनियाँको मोज मस्ती गरेको छ, प्लटिङहरू हानेको छ, प्लटिङमा चाहिँ उनीहरूको नाम, होइन?
जनताको पैसा खाछ।
अनि भिर पाखामा चाहिँ अनिखेरि त्यो भिर पाखा अलगै हुन्छ। सहकारी जब डुबेपछि तपाईँको पैसा डुब्यो नि, त्यो भिर पाखाको जग्गा देखाउने हो क्या, त्यहाँ गएर देखाउने हो, है। त्यस कारणले नेताहरूकै ठुला ठुला जुन सहकारी जति पनि छन्, नेताहरू इन्भल्भ छन्, तिनीहरूले नै खाएका छन्, तिनीहरूले नै चाहिँ दलाली गरेका छन्। धेरै देख्नु भएन नि, कतिपयले डिभोर्स गरेका छन् सबै श्रीमतीको नाउँमा।
धनराज गुरुङले त नक्कली डिभोर्स गरेर पैसा 15 करोड खाएको अपचलन गरेको आइछ त।
हो, म त भन्छु ए दलालीका श्रीमती हो, तिमीहरू पहिले जाऊ कि बरु सकिन्छ तिमीहरू खेलै खतम, पहिले जाऊ, होइन? त्यो किन तिमीहरूको नाममा छ नि त, सबै तिमीहरूको नाममा श्रीमानले गरिदिएको छ तस्कर दलाल फटाहरूले, बरु पहिले जाऊ, पहिले जाऊ, बरु आनन्दै हुन्छ भन्छु कि म चाहिँ।
पहिले जाऊ दलालीका श्रीमती
किन भन्दाखेरि त्यो एउटा चाहिँ नालायक चाहिँ श्रीमानको चाहिँ सम्पत्तिलाई आफ्नो नाममा पारेर डङ्ग परेर बस्नुभन्दा बरु पहिले जाऊ न, सर्टिफिकेट त छ डिभोर्सको, होइन?
छ,
तर भरे सँगै सुत्छन् यार, के कुरा गरे?
हेर्नुहोस् त
सर्टिफिकेट चाहिँ डिभोर्सको बोक्ने, अनि बेलुका श्रीमान श्रीमती एउटै बेटा हुन्छन्, गएर क्यामेरा लानुहोस् हो कि होइन भनेर, बुझ्नुभयो?
डिभोर्सको छ।
हो, त्यस कारणले अनि रवि लामिछाने त एउटा बहाना पायो। अब कसरी रवि लामिछाने कसरी सघाउने, कसरी सघाउने, रवि लामिछाने सिद्ध्याउने कसरी, रवि लामिछानेलाई चाहिँ अब टाउको उठाउन नदिने कसरी भनेर चाहिँ यो हो खेल होइन।
रवि लामिछानेले एउटा मोहरा मात्र बनाएको जुन अब अहिले जिबी राईको प्रेमिका पक्राउ परेकी छिन्।
तर एउटा कुरो
जिबी राईको जुन प्रेमिकालाई जिबी राईले चाहिँ दुई दुईवटा घर पनि किनिदिएको भन्ने कुरा पनि आएको छ। के अब जिबी राईबाट, जिबी राईकी जुन प्रेमिका भन्नेबाट केही कुराहरू केही आउला बाहिर?
भूते भाइ आउँदैन, आउँदैन है।
आउँदैन,
जसरी किन आउँदैन भन्दाखेरि जसरी निर्मला हत्या प्रकरणमा नक्कली उभ्याइएको थियो नि होइन, होला यिनको प्रेमिका होलिन्, अब प्रेमिकाले चाहिँ समातेर के गर्नु हो, केही हुन्छ, केही हुन्छ होइन। अब प्रेमिका यो प्रेमिका होइन, झन् उनी स्ट्यान्डर्डमा आउँछ, भोलिदेखि हेर्दै जानु निस्किनु भन्दै फिल्म कुनै फिल्ममा एउटा पात्र भएर निस्किन्छन् झन्।
थाहा त होला नि केही
यहाँ त यस्तो हुन्छ कि सेलिब्रेटी भएर निस्किन्छ, यहाँ त सेलिब्रेटी बन्ने चलन छ नि त यहाँ, जहाँ जसले यहाँ अरे यार यहाँ त मुद्दा खेपेर जेलभित्र गएका हुन्छ, आउने बेला अबिर घसेर आउँछन् यार, के हो त्यो लाज पर्नु, लाज हुन्छ नि, जब लाज हुन्छ अपराधी भएर जेलभित्र छिर्ने, आउँदाखेरि खादा र माला लाएर निस्किँदा हिरो बनेर निस्किने, तपाईँहरू पनि क्यामेराले दौडिनुहुन्छ नि त पछि पछि गएर खिच्नलाई होइन।
सेलिब्रिटी पनि जाने बेला चाहिँ अपराधी बनेर आउँछन्, उहाँबाट आउँदाखेरि हिरो बनेर फिल्म आधा मलाई हिरो बनेर आउने।
हो, त्यस कारणले यो त्यो देश हो, त्यस कारणले होइन यहाँ त
हजुर, जुन रवि लामिछानेलाई जुन नागरिकताको विषयमा पनि चितवनी जनताले नै बचाएका हुन्, संसद के अरे जुन गृहमन्त्रीको पद पनि फुस्क्यो त्यहाँबाट पनि बचाउने चितवनकै जनता हुन् होइन। दुई दुईपल्ट उपनिर्वाचन भयो,
चितवनका जनता मात्र नबन्नुहोस्, तपाईँहरूले बुझ्नु भएको रहेछ, देख्नु भएको रहेछ।
बचाए। तर अहिले चाहिँ त्यही चितवनमा
रवि लामिछाने सुन्नु, रवि लामिछाने चितवनमा खोरमा परेको बेला छ नि, हरि उदासीले ज्यानको बाजी राखेर बोलेको थियो कि मेरो ज्यान धरापमा थियो, मैले मान्छेको नाम तोकिदिएर भनेको थिएँ, ती मान्छेले मलाई डाइरेक्ट चाहिँ म्यासेज कलहरू गरेर उ गरेर होइन त्यस्ता कुराहरू पनि आएको थियो। भनेपछि मैले ज्यानको बाजी राखेर हामी जस्ता व्यक्तिले बोलेका थियौँ, बोल्दा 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 रवि लामिछाने बाध्य भएर रवि लामिछानेलाई त्यो छुटकारा दिलाउन बाध्य भयो त्यो जनता आफ्नो आफ्नो ठाउँबाट।
छुटकारा दियो। अहिले त्यही चितवनमा जुन रवि लामिछानेले सार्वजनिक सुनवाई कार्यक्रम गर्दै गर्दा त्यहाँ चाहिँ ढुङ्गा मुढा कालो झन्डा देखाउनसम्म पछि परेनन्। हेर्नुहोस् त त्यहाँका
अब यहाँ त यस्तो हुन्छ कि यहाँ त घुसपैठ भन्छ कि, तपाईँलाई घुसपैठ भनेर थाहा छैन। जस्तो तपाईँ सुन्नु सुन्नु न सुन्नु, अब म एउटा भन्छु है, यहाँ तपाईँ कुनै पार्टीले एउटा कार्यक्रमको आयोजना गर्यो भनेदेखि त्यहाँ बिथोल्नको लागि विपरीत पार्टी आइपुग्छ, विपरीत पार्टी ढुङ्गा मुढा हाल्नुहुन्छ होइन।
ए घुसपेट भएको खुलेरै भनिदिउँ न, एमाले काङ्ग्रेस हो भन्ने कुरा आइरहेछ।
हो, त्यस कारण हो, सुन्नुहोस् न, जस्तो एमाले झालेमाले काङ्ग्रेस फाङ्ग्रेस म यस्तो म चिन्दिनँ बुझ्दिनँ जान्दिनँ होइन, म एउटा नागरिक हुँ, असल नागरिक हुँ, यो देशको यो देशलाई
पक्राउ परेपछि छुटाउन त काङ्ग्रेसकै नेताहरू पुगे रे चौकीमा।
यो राष्ट्रलाई माया गर्ने म एउटा नागरिक हुँ होइन, यो देशको एउटा नागरिक हुँ, एउटा असल नागरिक हुँ होइन।
हजुर,
म त कुनै दाग लागेको झाले माले होइन फाङ्ग्रेस भाङ्ग्रेस म केही पनि होइन होइन। त्यस कारणले म चाहिँ जहिले पनि जसले राम्रो काम गर्छ त्यसलाई वाह वाह गर्ने मान्छे हुँ, जसले गलत गर्छ त्यसलाई यो गर्ने व्यक्ति हुँ म होइन। त्यस कारणले म त्यहाँ अरू केही पनि जान्दिनँ। रवि लामिछाने त्यहाँ गएपछि विपरीत पक्षका मान्छेहरूले रवि लामिछानेमाथि चाहिँ त्यो खालको हरकत गरेका हुन्, ती रवि लामिछाने चाहिँ जनताले त्यो काम गरेका होइनन्। हुन त नेपालमा जनतै छैनन्, हुन त नभए नेपालमा जनतै छैनन्।
तर त्यहाँका स्थानीय वासीले लखटे त्यहाँ
खै जनता भएको भए हाम्रा दुःख पिर मर्कामा चाहिँ गएर आवाज उठाउँथे नि होइन। जनता छ नि त यहाँ, सबै स्वार्थी छन्, सबै स्वार्थी। अस्ति बाढी पहिरोमा हेर्नुहोस् त, बाढी पहिरोमा त्यहाँ चाहिँ नखुमा एउटा देख्नु पनि एउटा टिनको छानामाथि 4-4 घन्टासम्म।
4-4 घन्टासम्म बचाऊ हामी भन्दै त गुहार्दै गर्दा
अब म यहाँ एउटा गर्नु मलाई अब माइतीघर मण्डलामा चाहिँ सानो एउटा आन्दोलन भनेदेखि पुरा सशस्त्र प्रहरीसम्म पुरा सिसाको उलेर गाडीका गाडी त्यहाँ आइपुगिहाल्छ होइन।
पुग्छ,
अब हरि उदासीले गल्ती गर्यो भनेर चाहिँ एउटा हावा फैलाइदियो भनेदेखि त्यहाँ प्रहरीले मलाई घेरिहाल्छ तुरुन्तै 5 मिनटमा होइन।
घेरिहाल्छ, घेर्छ,
भनेपछि अब यहाँ जहाँ आन्दोलन हुन्छ, जहाँ हुन्छ, जे जे हुन्छ, नेताहरूको पगाडी पछाडि पुरा यत्रो चाहिँ लिएर होइन वहीँ वहीँ पार्दै जाने प्रहरी होइन। सशस्त्र बल छ यहाँ, सशस्त्र भनेको के हो, तिनीहरूको काम के हो त होइन? सशस्त्र प्रहरीको के भने जहाँ अप्ठ्यारो आपद विपद पर्छ त्यहाँनिर चाहिँ उनीहरू खेलाडी हुन् नि त, त्यहाँ पुग्नुपर्ने होइन। नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ होइन, आर्मी छ हाम्रो होइन। भनेपछि त्यत्रो चाहिँ ठाउँमा त्यहीँ एउटा जहाँ त्यहाँभन्दा माथि अलिकति चाहिँ भिआइपी चाहिँ ऊ निवासहरू छ, प्रहरीहरू के त्यहाँ मन्त्रीहरू त्यहीँ बस्छन्, मन्त्रीको क्वार्टरहरू छन् होइन, मन्त्री निवासहरू छ त्यहाँ त्यो भैँसेपाटीमा, थाहा छैन नि तपाईँलाई।
निवास छ, क्वार्टरहरू छन्,
त्यहाँ 5 मिनटमा भनेपछि त्यस्तो ठाउँमा दैला अगाडि, मन्त्रीको क्वार्टरको दैला अगाडि, मन्त्रीको निवासको दैला अगाडि चार चारजनाले चाहिँ मलाई बचाऊ मलाई बचाऊ भनेर चाहिँ भन्दाखेरि कोही पुग्दैन भनेदेखि अब हामी कसरी सुरक्षित छौँ, कसरी हाम्रो सरकारले हेरेको छ, कसरी हाम्रो देशमा सरकार छ होइन भनेर हामी सुरक्षित छौँ भनेर हाम्रो जनधनको चाहिँ एउटा सुरक्षा गर्छ भनेर हामीले विश्वास कहाँ गर्ने? छ ठाउँ, छ ठाउँ हो।
देखिएन, छैन।
त्यस कारणले म त भन्छु निकम्बा, यहाँ निकम्बा केही छैन यहाँ, होइन? तपाईँले आफ्नो सुरक्षा आफैले गर्न सक्नुभयो, तर तपाईँको सुरक्षा ग्यारेन्टी कसैले लिँदैन, लिँदैन, लिँदैन।
राज्यले लिँदैन, राज्यले गर्दै गर्दैन।
यहाँ कुकुर मर्या हो कि बिरालो मर्या हो कि होइन, एउटा मुसा मरेको हो कि, केही यहाँ कसैले केही गर्नेवाला छैन।
जुन अहिले बाढी पीडितहरू जुन रोइक्राई गरिरहेको छन्, सडकमा छन्, अहिले जुन पीडित भइरहेछन्, उनीहरूले अब दसैँ आइरहेको छ यतातिर, उनीहरूले के
यहाँ कम्तीमा ल सुन्नु, एक प्रधानमन्त्री सम्बोधन सुन्नु, प्रधानमन्त्री सम्बोधन गरेर देख्नु हो तपाईँले?
बाढी पीडितले राहत पाउन्? देखियो
सम्बोधन गर्नु भएको छ प्रधानमन्त्री, होइन? यहाँ कुनै पनि नेताले अब अहिलेसम्म हेर्नुहोस्, नेपाल अर्को एउटा म कुरो भनिदिन्छु तपाईँलाई, नेपालमा जति पनि भएको छ, यत्र आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, 62 सालमा आन्दोलन भयो, ठुला ठुला आन्दोलन भयो, होइन? नेताको त कुरै छाडिदिनुहोस्, नेताको आफन्त एकजना आफन्त पर्ने के त्यो गोरु बेचिया साइनोकोलाई पनि गोली लागेको र त्यो मरेको घटना कहीँ छ? गोरु बेचिया साइनो के अरू त कुरै छाडिदिनुहोस्, कहीँ छ रेकर्ड?
छैन।
कहीँ छैन। भनेपछि यिनीहरू आफू सुरक्षित छन्, यिनीहरूलाई सबै छ, यिनीहरूको आफन्त यताउति कहीँ यताउति कहीँ पनि सबै मर्ने भनेको को त? नेपाली जनता। भनेपछि यिनीहरूलाई कहीँ केही हुँदैन हो, त्यस्तो हो।
नेपाली जनता सर्वसाधारण नै हो मर्ने त।
भनेपछि यिनीहरूलाई दुख्दैन, होइन? देश जति रोएको छ यिनीहरू हुँदैनन्, देशलाई जति दुखाएको छ यिनीहरू दुख्दैन, जति नेपालीलाई पीडा यिनीहरू हुँदैन।
देश रोको छ, देश पीडित छ, बाढी पीडितहरू रोइकराई गरिरहेका छन्।
यिनीहरू त हात हल्लाएर हिँड्छन् यिनीहरू त, होइन? वाह वाह बटुलो हिँड्छन्, वाइ वाइ बटुलो हिँड्छन्, केही पनि छैन, होइन? अहिले नत्र भने तपाईँ हामी भइदिए भए, तपाईँ हामी भइदिएको भए यहाँ चाहिँ अब चाहिँ कस्तो हुन्थ्यो? यहाँ चाहिँ हेर्नुहोस् कस्ता रोगी नेताहरू बाँचेका छन्, रोगी नेताहरू, होइन? ओछ्यानमा उस्तै पऱ्यो ट्वाक थाप्नुपर्छ, खोक्दाखेरि ट्वाक थापिदिनुपर्छ, सन्तुलन पनि।